नमस्कार दर्शकबेन, स्वागत छ कार्यक्रममा। आज हामी रातो मच्छिन्द्रनाथको यो टुप्पो गजुर राख्ने स्थानमा उभिएर यहाँहरू समक्ष आज रातो मच्छिन्द्रनाथको बारेमा कार्यक्रम गर्ने जमर्को गरेका छौँ। यही जेठ 15 गते रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुँदैछ। अर्थात् जेठ 15 गते थतीबाट तानेर जाउलखोल पुर्याइन्छ र त्यसको 4 दिनपछि जाउल जात्रा गरेर रातो मच्छिन्द्रनाथ अर्थात् करुणामयलाई बुङ्गमती ल्याउने गरिन्छ। र विगत 10 वर्षदेखि रातो मच्छिन्द्रनाथ पाटीमा बस्न बाध्य भएको छ, किन भन्दाखेरि यही मन्दिर पुनर्निर्माण सम्पन्न नभएको कारणले गर्दा। तसर्थ यो वर्ष रातो मच्छिन्द्रनाथलाई करुणामयलाई पाटीमा होइन मन्दिरमै राख्ने पूर्ण अठोटका साथ जोर तोरले मन्दिरको काम निर्माण भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ, मैले यो टुप्पोमा बसिरहेको छु र गजुरको काम करिब करिब सकिन लागेको छ। सबैले आफ्नो ढङ्गले मेहनत गरेर काम गरिरहेको छ। हुन पनि जसले सबै मानवलाई करुणा, सबै मानवलाई रक्षा गरे, जसले सबैलाई अन्न जल र रक्षा गरे, उही देवता पार्टीमा बस्न बाध्य बनाउनु हामी सबैको लागि अत्यन्तै अप्रिय, दुःखद र लज्जास्पद घटना हुन्। तर त्यो भएको छ। त्यस्ता गल्ती भविष्यमा नदोहोरियोस् भन्ने आशयका साथ यही जेठ 18 गते करुणामयलाई यो मन्दिरमा बसेको हामी हेर्न पाऊँ भन्ने नै आजको मूल उद्देश्य रहेको छ। दर्शकवृन्द, आज यही विषयमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, प्रमुख जिल्ला अधिकारी, गुठी संस्थानका प्रमुखहरू, पुरातत्व विभागका प्रमुखहरू, त्यसै गरी यो मन्दिर निर्माण उपसमितिका पदाधिकारीहरू, बौद्ध विहार सङ्घका पदाधिकारीहरू लगायत सबैको जातीय समाजहरू, नेवा येलो नेवा समाजका पदाधिकारीहरू लगायत विभिन्न ज्यापु समाज लगायत विभिन्न जाति समाजहरूको बीचमा आज सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा छलफल पनि भएको छ। र छलफलमा मूल गरेर दुई तीनवटा महत्त्वपूर्ण विषयवस्तु उठान भएको पनि छ। एउटा विषयवस्तु यो मन्दिरमा रहेको मूल ढोका सुनको जलप भएको र लोकेश्वरको मूर्तिसहितको ढोका अहिले हराइरहेको अवस्था छ। त्यसलाई खोज्नुपर्ने माग जोरतोरले उठेको छ भने यही जेठ 18 गतेभित्र मन्दिरमा भगवानको प्रतिस्थापन हुनुपर्ने कुरामा पनि जोड दिएको छ। र त्यहाँ छलफलमा के कस्ता कुराहरू भए त्यसबारे हामी यहाँहरूलाई केही क्षणपछि नै देखाउनेछौँ। सर्वप्रथम म यो निर्माण भइरहेको रातो मच्छिन्द्रनाथको अहिलेको अवस्थाको एक झलक यहाँहरूलाई देखाउन चाहन्छु। यो मन्दिरको माथिल्लो भागबाट तल झरिरहेको छु, यहाँले देख्न सक्नुहुन्छ। यो फलामको भर्याङ राखिएको छ र बिस्तारै हामी तल झरिरहेका छौँ। यसो हेर्दाखेरि मन्दिर करिब करिब पुनर्निर्माण सम्पन्न भएको जस्तो देखिन्छ र काम अत्यन्तै जोडतोडले चलिएको छ। एउटा महत्त्वपूर्ण विषयवस्तु उठाउनु भएको छ आज कि पहिला यो सेतो थियो, अहिले रातो बनाइएको छ। त्यसैले यसलाई सेतोलाई सेतो नै बनाउनुपर्छ भन्ने कुरामा पनि आज सहमति भएको देखिन्छ। तर तत्काल यो सेतो गर्ने अवस्था देखिँदैन, किनभने समय अत्यन्तै कम भइसकेको छ। आज जेठ 5 गते भइसकेको छ भने 18 गतेभित्र रातो मच्छिन्द्रनाथलाई भित्र राख्नै पर्ने सबैको चाहना छ। अब यो चाहना पुरा होला कि नहोला आफ्नै ठाउँमा छ, किन भन्दाखेरि कुनै पनि मन्दिरको पुनर्निर्माणपछि त्यसमा गर्नुपर्ने विविध धार्मिक कार्यहरू हुन्छन्, ती धार्मिक कार्यहरू पनि सम्पन्न गर्नुपर्ने अवस्था छ। त्यसकारण ती तमाम कार्यहरू सम्पन्न भइसकेपछि हामी आशा गरौँ रातो मच्छिन्द्रनाथ सिधै यस मन्दिरमा प्रवेश गर्न पाउन्, प्रवेश होस् भन्ने हाम्रो चाहना हो। बाहिरपट्टि हेर्दाखेरि मन्दिरको संरचना करिब करिब सकिएको देखिन्छ र अहिले चप्पा अर्थात् रातो मच्छिन्द्रनाथलाई रङरोगन लाउने कार्य तीव्र रूपमा भइरहेको यहाँले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तल पनि यसरी नै रातो मच्छिन्द्रनाथलाई पुरै सरसफाइतिर अथवा अन्तिम चरणको कार्य भइरहेको यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट चारैतिर हेर्दाखेरि चारैतिर पनि अहिले कहीँ पाटी निर्माण भइरहेको छ।
पाटीहरू पनि निर्माण भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चारैतिर अहिले निर्माणै निर्माण भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो रातो मच्छिन्द्रनाथको मूल प्रवेशद्वार पनि अहिले त्यहाँ रहेको दायाँ बायाँ पाटी पनि निर्माण भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। एउटा प्रश्न चाहिँ आजको संवादमा, आजको छलफलमा एउटा प्रश्न चाहिँ उठेको छ कि सुरुमा यो मन्दिर निर्माण गर्दाखेरि सेतै चप्पाले बनाउने भनेर चाहिँ, चुनाले बनाउने भनेर चाहिँ निर्णय भएको रहेछ। पुरातत्व विभागबाट त्यसलाई स्वीकृति पनि गरिसकेको रहेछ। तर पछि यसलाई चाहिँ होइन दाची अप्पाबाटै बनाउनु पर्छ भन्ने आवाज बुलन्द भयो। त्यसकारण चाहिँ फेरि दाची अप्पाले नै यो बनाएर रातो बनाइयो किन भनेर पुरातत्व विभागका प्रवक्ताले आज प्रश्न उठाउनु भएको छ। र यो विवाद, यो प्रश्न आफ्नै ठाउँमा होला, तर मूल प्रश्न रातो मच्छिन्द्रनाथ जसरी पनि मन्दिरभित्र वासस्थान हुनु पर्यो। सबभन्दा ठुलो लक्ष्य र काम भनेको यही रहेको छ। किन 10 वर्षदेखि भगवान पातीमा बस्न बाध्य छ र आशा छ। र अहिलेको काम हेर्दाखेरि भगवान यो वर्ष पातीबाट होइन मन्दिरमा आफ्नै गृह प्रवेश गर्नेछ भनेर आशा गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रा साथीहरू अत्यन्तै जोरतोरले दिनरात नभनिकन आफ्नो कामलाई चाहिँ गन्तव्यतर्फ लगिरहेको अहिले देख्न सक्नुहुन्छ। र अहिले म यो मन्दिरको अन्तिम खुर्किलतिर आएका छौँ, अर्थात् तलतिर म पुग्न लागिरहेको छु। विडम्बना भन्नुपर्छ, विदेशमा खर्बौँ खर्बका प्रोजेक्टहरू वर्षमा 2-3 वटा सकिन्छ, तर हामी कहाँ एउटा मन्दिर बनाउन, एउटा आकाशे पुल अर्थात् ग्वार्को ब्रिज बनाउन यहाँ दशौँ वर्ष लाग्दो रहेछ। यो नेपाल सरकारको नीति, पुरातत्व विभागको लाचारी को कारणले गर्दा यसो भएको हो भनेर भन्न सकिन्छ। स्थानीयसँग समन्वयको अभाव। दर्शकवृन्द, अहिले म करुणामयको मूल गेटमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि यो मूल गेट रहेको छ र मैले अघि सुरुमा पनि भने कि यो मन्दिरमा रहेको मूल गेटको मूल खापा अर्थात् ढोका हराइएको छ, जुन सुनको जलप भएको, आँखी झ्याल भएको र अत्यन्तै प्राचीन ऐतिहासिक खापा अहिले भेटिएको छैन भनेर त्यहाँ भएको छलफलमा हामीले सुन्यौँ। त्यसैले आज हामी दर्शकवर्गलाई देखाउँदैछौँ त्यो स्थान, यही स्थान हो। यो जुन अहिले यहाँ देख्न सक्नुहुन्छ यो मूल गेटमा रहने त्यो खापा हो। अहिले यो खापालाई चाहिँ नयाँ राख्ने भनेर नयाँ बनाइसकेका छ पुरानै संरचनामा। तर यो जुन ऐतिहासिक खापा छ त्यो कसरी हरायो, किन हरायो, कहिले हरायो, त्यो बारे जानकारी नेपाल सरकारले दिनुपर्दछ, पुरातत्व विभागले दिनुपर्दछ, गुठी संस्थानले दिनुपर्दछ। किनभने यो मन्दिरको पुनर्निर्माणको गर्दैमा सबै चिज नयाँ राख्न पाइँदैन, यो ऐतिहासिकतालाई मेट्न पाइँदैन। त्यसकारण यो हराइएको जुन गेट भनिएको छ, यो सुनको जलप भएको गेट भनिएको छ, त्यो गेट कहाँ छ, त्यो ढोका कहाँ छ, त्यो तत्काल खोजी हुनु पर्यो। यदि त्यो खोजी गरिएन, यसलाई मास्न खोजियो भने यसको विरुद्ध धर्मावलम्बीहरूले आवाज बुलन्द गर्नु अत्यन्तै आवश्यक रहेको छ। त्यसै गरी अन्य कुनै ऐतिहासिक सामग्रीहरू यस मन्दिरबाट हटाइएको छ अथवा हराइएको छ भने त्यो पनि खोजनीति हुनु अत्यन्तै आवश्यक छ।
भोटे जात्राको सम्पन्नपछि श्री मच्छिन्द्रनाथलाई खटमा राखेर त्यहाँबाट चाहिँ बुङमती लाने, बुङमतीमा रथ चाहिँ बुङमतीको मच्छिन्द्रनाथको आफ्नै मन्दिर छन्, त्यहाँ विराज गर्ने त्यही पहिलादेखि परम्परा त्यो हो। तर 72 सालको चाहिँ विनाशकारी भूकम्पले मच्छिन्द्रनाथको चाहिँ बुङमतीको मन्दिर भत्किन गई, क्षति भएर चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था आएर विगत चाहिँ 73-74 सालदेखि कति सालदेखि हो मलाई एक्ज्याक्ट थाहा भएन, उपभोक्ता समितिहरू समेत मिलेर पुरातत्व विभागको अगुवाईमा मन्दिरहरू निर्माण कार्यहरू चाहिँ अहिलेसम्म भइरहेछ। बिचमा केही अब डिस्टर्बेन्सहरू पनि भएछन्। अब अस्ति चाहिँ 3-4 महिना अगाडिदेखि हाम्रो मेयर साहब पनि त्यो छलफलमा उपभोक्ता समितिको एउटा मिटिङमा हामी पनि गएका थियौँ। अब यो चाँडै सिद्ध्याउनु पर्ने भन्ने हिसाबमा त्यसरी अहिले उपभोक्ता समिति पनि त्यसरी नै लागिपरेका छन्। त्यसको लागि अब मन्दिरबाट चाहिँ रथबाट चाहिँ श्रीलाई चाहिँ लगेर सिधै चाहिँ फेरि पछाडिको चाहिँ भवनमा नराखिकन सिधै मन्दिर देउताको आफ्नै मन्दिरमा राख्ने भन्ने कुरा अहिले चाहिँ मार्केटमा भनौँ अहिले चाहिँ त्यो विगत 4-5 दिनदेखि मैले पनि सुनिरहेँ, योभन्दा अगाडि यो कुरा सुनेको थिएन। यसरी 4-5 दिन अगाडिदेखि यसरी यो कुरा पनि मैले सुन्नमा आएँ। त्यसपछि अब मन्दिरमा चाहिँ अब मन्दिरको चाहिँ अब अवस्था के छ, मन्दिर चाहिँ पूर्णता चाहिँ भइसकेको छ कि छैन भन्ने कुरा अब उपभोक्ता समिति, अब हाम्रो पुरातत्व विभागले पनि त्यसको विषयमा केही चाहिँ उहाँहरूले चाहिँ त्यस कुरा राख्नुहोला। त्यसको विषयमा मलाई स्पष्ट चाहिँ अलिक जानकारी भएको छैन। त्यस्तै हाम्रो अब त्यसको चाहिँ मसिनदासको त अलिकति विधि व्यवहार पनि अलिक गाह्रै छ। अरू देवताहरू जस्तो जे पाए त्यो गर्नुपर्ने भने हरेक कुरामा चाहिँ साइड हेर्नै पर्ने कुराहरू हुन्छन्, के के पूजाआजाहरू हुन्छन्, त्यो गर्नुपर्ने भएकोले आज यो विषयमा त हाम्रो पानेजु सङ्घका अब पुजारीहरू नै भनौँ न, पानेजु सङ्घबाट चाहिँ आज आउँदै हुनुहुन्छ भनेर अघि फोनमा चाहिँ कुरा भएको छ। उहाँहरूले चाहिँ यस विषयमा पनि कुरा राख्ला। यसै विषयलाई लिएर हामी समस्त सम्पूर्ण चाहिँ सरोकारवालाहरू बसेर आज हाम्रो अध्यक्ष के अरे श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हामी यो बैठक आज बस्दैछौँ।
निर्माणको क्रममा अब हुन त विगतको कुराहरू त मेयर साहबले भन्नुहुन्छ होला, यो अलिकति लामो हुन्छ होला। यो रोकेको विषयमा यो श्रीलङ्कन सरकारदेखि यहाँसम्म आउँदाखेरि धेरै समय हुन्छ। त्यसले गर्दाखेरि हालको समस्याको विषयमा मात्र, समस्या भन्नाले हालको कार्य प्रगतिको विषयमा मात्र कुरा गर्ने हो भने मन्दिरको सम्पूर्ण काम हामीले चाहिँ लगाउने काम सम्पूर्ण भयो, सबै काम सकियो। अब बाँकी कामको विषयमा कुरा गर्ने हो भने हामीले गजुर हाल्न बाँकी थियो, गजुर हाल्न बाँकी थियो। गजुर हाल्न बाँकी किन रह्यो भन्दाखेरि हामी गजुरभित्र राख्नुपर्ने मूर्ति जुन गुठी संस्थान र पुरातत्व विभागको नियन्त्रणभित्र परेको, हाम्रो उपभोक्ता समितिको उसमा नपरेको हुँदा त्यो मूर्ति निकाल्न बाँकी भएको हुँदाखेरि हामीले चाहिँ यो गजुर हाल्न चाहिँ काम रोकिएको छ। कहाँ कहाँ के के चाहिँ त्यो गुठी संस्थानको नियन्त्रणमा रहेको सामानहरू समयमै उपलब्ध गराइदिनु हुन भनेर हामीले वैशाख 21 गते चाहिँ पुरातत्व विभागबाट गुठी संस्थानलाई पत्र पठायौँ। पठाइसकेपछि पनि आजको मितिसम्म पनि हामीले त्यो सो सामान उपलब्ध गर्न सकेको छैन। त्यसमा हामीले के लेखेका थियौँ भने मन्दिर 72 सालको भूकम्पमा मन्दिर चाहिँ दक्षिणपट्टि ढल्केको, भट्किएको, तर यता उत्तरपट्टि केही पनि नभएको, तर मूल ढोका उत्तरपट्टिको मूल ढोका हालसम्म प्राप्त नभएको। गुठी संस्थानका कर्मचारी को हो आएर चाहिँ उहाँहरूले चाहिँ हेर्नुभयो, त्यो ढोका हराएको अवस्था छ, ढोका हराएको अवस्था छ। तर अहिले त्यसलाई प्रमुखता नदिइकन हामीले भन्नुपर्ने के त भन्दाखेरि अब त्यो सामान समयमै उपलब्ध गरेको भए आजको मिटिङमा चाहिँ सम्पूर्ण काम सकिन्थ्यो होला। तर पनि केही छैन। आज पानुजी सरसँग पनि हामीले अनुरोध गर्दाखेरि उहाँहरूले चाहिँ भित्र सबभन्दा माथि राख्नुपर्ने वज्रसत्व भन्दो रहेछ होइन मूर्ति। आज हामी उपभोक्ता समितिलाई हस्तान्तरण बिहान गऱ्यो, हजुर दिए भए पनि त्यो मूर्ति भयो। तर त्यो घन्टा कर्ण कि के भन्छ, त्यो घन्टा गार भन्ने रहेछ, त्यो ठुलो उसमा राख्नुपर्ने मूर्ति अहिलेसम्म प्राप्त भएको छैन। जसको अर्थ हामीले हिजो हाम्रो उपभोक्ता समितिको सचिवज्यूले चाहिँ गुठी संस्थानको प्रमुखज्यूलाई फोन गर्नुभएको थियो, मेरो अगाडि भोलि पठाइदिन्छु भनेर भन्नुभएको छ। सायद आज यो मिटिङ सकेपछि यो हुन्छ होला होइन।
त्यही त।
त्यसले गर्दाखेरि गर्भको सामान राख्ने काम भएमा हाम्रो पुनर्निर्माण समितिको काम घरि हेरेर काम गरेको हो भने 2 घन्टा, गर्भमा सामान राख्ने काम चाहिँ उपलब्ध गरेको खण्डमा 2 घन्टा काम हो। दोस्रो, मूर्ति चाहिँ समयमै हामीलाई उपलब्ध गराउनु पनि परेन, प्रतिनिधि आएर चाहिँ सम्बन्धित ठाउँमा राखिदिनु भएको खण्डमा 3 दिनभित्र हाम्रो गजुरको काम सकिन्छ। त्यो ठुलो गजुर हिजो म आफैले पनि सायद गजुरहरू 4वटा हामीले फिट गरिसक्यौँ। मूल गजुरको पनि त्यो उसले त्यो राख्नुपर्ने भएको भएर त्यो धेरै वेट छ होइन, त्यो नराखिकन नहुने भएको हुँदाखेरि त्यो भयो। पुरातत्व विभागको हिसाबले हाम्रो पूर्ण सर चाहिँ 2 गतेतिर आउनुभएको जस्तो लाग्छ मलाई, त्यो नाप जाँचको लागि 2 गते हो कि 3 गते हो। मैले उहाँ पूर्ण सरलाई पनि विनम्र अनुरोधका साथ उहाँलाई भने, सर यसो यसो अवस्था छ, अब यो मन्दिर चाहिँ जसरी भए पनि चाहिँ यो रथयात्रापछि चाहिँ हामीले लानु नै पर्ने हो, सम्पूर्ण सबै तयार भइसकेपछि समस्या के छ सर भनेर हामी पूर्ण सर र म विभागको तर्फबाट पूर्ण सर र म दुईजना अनि रोशन सर पनि आउनुभएको छ इन्जिनियरको हिसाबले हामी तिनजना बसेर कुरा गर्दाखेरि उहाँले नै उहाँकै अगाडि म भन्छु, उहाँकै शब्दमा गजुर र आसनको काम सकिसकेपछि मन्दिरलाई विराजमान गर्नु कुनै समस्या देखिँदैन भनेर उहाँले भन्नुभएको थियो होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले सम्पूर्ण भक्तजनहरू साँच्चै नै भनेको हो भने यो अवरुद्ध मन्दिर यो अगाडि किन बढ्यो भन्ने कुरामा चाहिँ अहिले अलिअलि थोरै चाहिँ यो भन्नुपर्ने आवश्यकता भयो। किन भन्दाखेरि हिजो विविध कारणले जे जे कारणले भएको रोकेको भए तापनि यो किन यो तीव्र गतिमा अहिले आयो त भन्दाखेरि हाम्रो एउटा जातीय समाज भन्ने हुँदो रहेछ ललितपुर जिल्लामा, उहाँहरूको तर्फबाट एउटा गृह कार्य भयो। तर यो शब्द भन्नै पर्छ, राष्ट्रमा मात्र होइन, यो अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भयो। अब हामी चुप लाएर बस्न सकिँदैन, कुनै पनि हालतमा रथ यात्रा सकिसकेपछि मन्दिरभित्र विराजमान गराउने शर्तमा हामी दुई पैसा कुनै कसैलाई चाहिँ कमी कमजोर नहुने गरिकन हामी सहयोग गर्छौँ भन्ने उहाँहरूको वचन साथसाथै कार्यान्वयन हुँदै आउँदाखेरि यो तीव्र गतिमा काम भयो। उहाँ प्रमुखज्यूले पनि भन्यो 8-10 दिन भयो, मलाई पनि यो तीव्र तीव्र रूपमा पहिला पनि थाहा भएन, यताउति भनिराख्नु भएको थियो होइन। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म यो सम्भव भएको हो। अब निर्माणको काम सबै सक्यो, गजुर हालिसक्यो, अब आसन पनि हालिसकेपछि अब यो मन्दिरलाई चाहिँ भित्र हाल्नको लागि समस्या कहाँनिर रह्यो भन्ने कुरो पुनर्निर्माण समितिलाई पनि अलिकति जिज्ञासा छ। किनभने पुनर्निर्माण समितिको अध्यक्षको हैसियतले त्यहाँ बस्दाखेरि त हजारौँ मान्छे आएर मलाई प्रश्न उत्तर गर्न आउने, यो के भइरहेछ, के भइरहेछ, कहाँ भइरहेछ, कसो भइरहेछ, कहिले राख्ने, के गर्ने, हेन तेन चाहिँदो अझ के अभियन्ताहरूले त झन् एक मिनट पनि नछोड्ने भएको हुँदा। तर यो मिटिङ अहिले सबैमै राख्नुभएकोमा मिटिङ राख्ने गुठी संस्थानलाई पनि धन्यवाद दिँदै विनम्र आग्रह, निर्माण सम्पन्न भइसके पश्चात पनि यो किन हामीले बाहिर राख्ने भन्नेमा मलाई जहाँसम्म लाग्छ विभागको तर्फबाट पूर्ण सरले पनि यो कुनै समस्या देखिँदैन भनेर उहाँले मलाई अस्ति नै भनिसक्नु भएको छ, सायद अहिले पनि भन्नुहुन्छ होला। हाम्रो मेयर साहबले पनि धेरै चिन्ता यसमा चाहिँ लिएर चाहिँ उहाँ चाहिँ गाह्रै नलिकन उहाँ एक्लै पनि चाहिँ आफ्नै तरिकाले पनि एकदम नजिकबाट चाहिँ मतलब चाहिँ अनुगमन भन्ने के भन्ने सहयोग समितिको तर्फबाट त भन्ने हो भने बिहान कहिले हो, दिउँसो कहिले हो, बेलुका कहिले हो, कुन बेला कहाँ आउँछ, हाम्रो कामलाई पनि उहाँहरूले चाहिँ एकदम चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ उहाँहरूले चाहिँ सहयोग पनि त्यत्तिकै गरिराख्नुहुने, काममा पनि सुझाव पनि दिनुहुने, पोजिटिभ रूपमा जसरी हुन्छ जहाँबाट हुन्छ यसलाई चाहिँ छिटो सम्पन्न गर्नको लागि भनेर हामीलाई आर्थिक रूपमा मात्र होइन भौतिक र नैतिक रूपमा पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ सँगसँगै आएर चाहिँ सहयोग गर्नुभएकोमा पुनर्निर्माण यो सहयोग समितिहरूलाई पनि धन्यवाद दिँदै यो अहिलेको कार्य प्रगति विवरणको बारेमा अब यो कुनै पनि कोणबाट चाहिँ निर्माण समितिको तर्फबाट हेर्दाखेरि त्यहाँ मन्दिरभित्र चाहिँ हाम्रो मच्छिन्द्रनाथलाई चाहिँ राख्नु हुँदैन भन्ने कारण नभएको म स्पष्ट गर्दै मेरो शब्द
सबैभन्दा पहिला यो बैठक आयोजना गर्नुभएकोमा मैले गुठी संस्थानको हाम्रो ललितपुर शाखाको प्रमुख जितेन्द्र चित्रकारजीलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ। र यो बैठकमा चाहिँ वास्तवमै भन्ने हो भने अहिलेसम्मको स्ट्याटस त्यो भनेको वेयर we stand, अहिले हामी कहाँ छौँ भन्ने सन्दर्भको बारेमा चाहिँ हाम्रो अमिर साकेजीले उपभोक्ता समितिको अध्यक्षले जुन कुरा प्रकाश पार्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँले जुन कुरा प्रकाश पार्नुभयो त्यसले गर्दाखेरि हामी सबै नै अब चाहिँ एकदमै ढुक्क भयौँ कि 15 गते रथ तान्ने, 18 गते भोटो जात्रा र 18 गते चाहिँ मूर्ति लगेर त्यो मन्दिरमा राख्न चाहिँ सक्ने अवस्था रहेछ भन्ने कुरामा चाहिँ हामी आश्वस्त र विश्वस्त भयौँ। तर एउटै कन्डिसन के त भन्दाखेरि हुन त यहाँले एउटा पत्र लेख्नु भएको छ, त्यसको बोधार्थ मैले पनि पाएँ कि यसमा चाहिँ श्रीको सिंहासन तथा तोरण प्रतिस्थापन गर्दा गर्भगृहमा रहने सम्पदा उपलब्ध गराइदिनु हुन भनेर चाहिँ तपाईँले गुठी संस्थानलाई पत्र लेखेको छ, होइन? भनेपछि अब यसमा अहिले तपाईँले भनेअनुसार चाहिँ ती सामानहरू त्यहाँ चाहिँ राखिदिएको खण्डमा तपाईँहरूको काम चाहिँ 2 घन्टा मात्रै बाँकी छ, 2 घन्टाको मात्रै तपाईँको काम छ।
सिंहासनको काम
ती कामहरू गरे खण्डमा भनेपछि अब कुनै पनि कामले चाहिँ त्यहाँ रोकिनेवाला छैन। तसर्थ आज गुठी संस्थानका हाकिम साहबहरू यहाँ हुनुहुन्छ, कुँवर सर पनि हुनुहुन्छ, हाम्रो ललितपुर जिल्ला शाखाको प्रमुख पनि हुनुहुन्छ। उहाँले यो एउटा कुरामा चाहिँ प्रकाश पारिदिनु भयो भने वर्क डन, काम सिद्धियो हो साथीजी। ल, यदि अब त्यो हो भनेदेखि त्यहाँ धेरै लामो छलफल गरिरहनु पर्ने आवश्यकता पनि रहेन। किनभने रहेन भने यहाँ सबैलाई चिन्ता के त भन्दाखेरि यो साल पनि मच्छिन्द्रनाथलाई चाहिँ पातीबास गर्नु पर्ला र यहाँको चाहिँ सारा जनता चाहिँ यसको विरुद्धमा उत्रन्छ। तसर्थ यो चाहिँ नहोस् भन्नको निमित्त हामीले चिन्ता व्यक्त गर्दै आइरहेको सन्दर्भमा अहिलेसम्ममा काम चाहिँ द्रुत गतिले अगाडि बढिरहेको छ। उपभोक्ता समितिको हाम्रो अमिर साक्य लगायत उपभोक्ता समितिमा बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। You are doing wonderful job, धेरै राम्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले। तसर्थ अबको सन्दर्भमा तपाईँले अहिले भनिहाल्नुभयो काम कुरो राम्रैसँग हुँदै आइरहेको छ, होइन? तर एउटै कुरा के त भन्दाखेरि मच्छिन्द्रनाथ मन्दिरमा विराजमान भइसकेपछि त्यो मन्दिरमा चाहिँ चढ्ने गरिँदैन, चढ्नुहुन्न भन्ने चाहिँ मान्यता छ। त्यो मान्यतालाई पनि हामीले आत्मसात गर्दै गर्दा मच्छिन्द्रनाथ प्रतिस्थापन गरिसकेपछि माथिको काम कुरो चाहिँ सबै टुङ्ग्यो। मुनिको पेटीको अथवा मच्छिन्द्रनाथको पाउभन्दा मुनिको काम चाहिँ गर्न केही बाँकी छ भने हामीले मच्छिन्द्रनाथ मन्दिरमै रहँदै गर्दाखेरि पनि गर्न मिल्ने हुन्छ होला भन्ने कुरा हाम्रो योगीजीले बताउनु हुनेछ हैन। यति कुरा व्यक्त गरिसकेपछि मलाई जहाँसम्म लाग्छ यो काम चाहिँ तमाम भयो र यो अहिले आउँदो जेठको 18 गते चाहिँ मच्छिन्द्रनाथलाई चाहिँ सिधै लगेर मन्दिरमा चाहिँ प्रतिस्थापन गर्न सक्ने अवस्था रह्यो। तसर्थ अब यहाँ गुठी संस्थानको हाकिम साहब हुनुहुन्छ, यहाँहरूले चाहिँ यो सामानहरू भर्खर उहाँले भन्नुभएको सामानहरू जसको निमित्त उहाँले चाहिँ पत्र टाइममै लेखिसक्नु भएको छ, त्यो सामान चाहिँ बुझाउने अथवा त्यसको प्रतिस्थापन गर्नको निमित्त विधि सम्मतले गर्नुपर्ने काम कुरोहरू यहाँले चाहिँ टुङ्ग्याइदिनुहोस्। त्यसपछि गेम is over हो। ल, मैले चाहिँ बडो खुसीका साथ यति कुरा चाहिँ व्यक्त गरेँ। हाम्रो डिसी साहब पनि आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई जहाँसम्म लाग्छ यति कुरा चाहिँ भइसकेपछि त कुनै प्रब्लमै भएन सिधो।
रातो मच्छिन्द्रनाथ को पुजारी सङ्घका अध्यक्ष यज्ञरत्न शाक्य। हामीले पनि यो मच्छिन्द्रनाथलाई छिटोभन्दा छिटो यथाशीघ्र रूपमा रथ के अरे मन्दिरमा जुन अहिले निर्माणाधीन छ, सम्पन्न हुने अवस्थाको जुन मन्दिर छ, त्यो मन्दिरमा राख्नु पर्यो भनेर हामीले प्रधानमन्त्रीज्यू कहाँ नै हामीले पटक पटक पनि ज्ञापन पत्र दिइसकेको अवस्था। र अब यहाँ कुरा के भयो भन्दाखेरि अस्ति पनि मिटिङमा कुरा भयो कि पुजारीहरू मन्दिरमा नराख्ने सोचमा कहिले पनि छैन। हामी पनि चाहन्छौँ, किन भन्दाखेरि त्यहाँ पुजारी भनेको त जुगानजुगदेखि हाम्रै वंशजहरू र हामी नै बसेर आएको हो। हामी नकारात्मक छैन यो विषयमा, कसैको पनि चाहिँ केही छैन। कसैले व्यक्ति विशेषमा कसैले भन्छ भने त्यो व्यक्ति विशेषको कुरा छोड्नुहोस्, हाम्रो पुजारी सङ्घ त्यसमा नकारात्मक छैन। हाम्रो कुरा के छ भन्दाखेरि जस्तो अहिले चाहिँ तपाईँको चाहिँ काम जुन निर्माण सम्पन्नको क्रममा जुन कामहरू भइरहेको छ त्यो काम चाहिँ ठिकै छ। अब यो चाहिँ जस्तो कि 15 गतेभित्रमा हैन, 15 गतेभित्रमा चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ यहाँबाट 18 गते लगेर यहाँबाट लगेर डाइरेक्ट राख्ने कुराहरू आयो। यसमा हामीले अस्ति पनि भनेका थियौँ कि यसमा के गर्ने त भन्दाखेरि अलिकति हामी भन्छौँ कोअर्डिनेसन पुगेको अवस्था छैन। किन भन्दा त्यो आन्तरिक कुरो भित्रको कुरा त हाम्रो उपभोक्ता समितिलाई त थाहा हुँदैन। त्यहाँ के अरे सांस्कृतिक रूपमा धार्मिक रूपमा के के छ कहाँ के छ भन्ने कुरा त उहाँहरूको काम भने त मन्दिर बनाउने काम हो, तर त्यहाँको कुन कुन स्थानमा कुन कुन ठाउँमा के के गर्नुपर्ने ती उहाँहरूलाई थाहा हुँदैन। हो, पक्कै पनि हो, बाहिरी स्ट्रक्चरबाट झन्डै झन्डै अब भनौँ न 95% नै सकियो। त्यहाँ अब बाँकी रहेको कुराहरू हामी भन्छौँ। जस्तो अघि हाम्रो मेयर साहबले नि भन्नुभयो, मन्दिर सिद्ध्याउने क्रममा सबभन्दा टुप्पोदेखि सिद्ध्याउँदै ल्याउने, जब हामीले मच्छिन्द्रनाथलाई त्यहाँ मन्दिरभित्र विराजमान गराइसकेपछि हामीले त्यहाँ अन्य कामहरू गर्न सक्ने अवस्था चाहिँ छैन, हैन। अब त्यहाँ के के देखियो भन्दाखेरि जस्तो हाम्रो चाहिँ भित्रको सिंहासन राख्न बाँकी। अब त्यहाँ एउटा चाहिँ सबभन्दा ठुलो कुरा के छ, आज पनि कुरा चलेको थियो कि जहाँ चाहिँ हाम्रो के भन्छ त्यसलाई भित्र राख्ने गर्भगृहमा हामीले उत्खनन गर्ने क्रममा कस्तो भेटाएको थियो भन्दाखेरि त्यहाँ एउटा चाहिँ के अरे बालुवामाथि त्यहाँ खरानी, त्यो भनेको मतलब होम गरेको अवस्था, त्यो होम गरेको ठाउँमा चाहिँ एउटा चाहिँ मूर्ति, मच्छिन्द्रनाथको मूर्ति राखेर त्यसमाथि अनि त्यसले नवरत्नको ढुङ्गा छोपेर त्यसलाई घोप्टो पारेर राखिएको अवस्था, त्यो चाहिँ मुचुल्का हाम्रो चाहिँ के अरे पुरातत्व विभागमा छ र त्यही अनुसारको चाहिँ कामहरू गर्न बाँकी देखिन्छ। अब के अरे स्नान जात्रा सकिएपछि, स्नान जात्रा गरिसकेपछि मच्छिन्द्रनाथलाई लगेर जुन ठाउँमा भित्र लगेर के अरे विराजमान गराउने अर्को ठाउँ छ। अनि यो तपाईँको सिंहासनमा राख्ने ठुलो कलश राख्ने, त्यो कलश रहेको अवस्थाभरिमा राख्ने ठाउँ जहाँ चाहिँ त्यो के अरे एउटा चाहिँ ढुङ्गाको खोपिल्टो छ, त्यो खोपिल्टो त्यहाँ व्यवस्था गरिएको पाइएको छैन। बाहिर पनि तपाईँको पेन्टिङ गर्ने मच्छिन्द्रनाथलाई कलेबर फेर्ने समयमा पूर्वपट्टिको पनि त्यो पनि भएको छैन त्यहाँ, होइन। अनि अर्को कुरा चाहिँ जस्तो कि हाम्रो खुड्किलोहरू ती सबै बाहिरको चाहिँ जुन चाहिँ मान्छे घुम्ने ठाउँ, बाहिरको मान्छे घुम्ने ठाउँ पछि गर्दा नि फरक परेन, तर भित्रको संरचना त पुरा हुनु पर्यो हैन। यी गर्नुपर्ने कारणले गर्दाखेरि म उपभोक्ता समितिलाई विशेष अनुरोध के गर्छु भन्दाखेरि आज भोलिदेखि नै, र सिंहको काम त बाँकी नै छ, सिंहको काम माथिको सिंहको काम त्यो जुन सिँढीभन्दा माथिको सिंहको काम त अहिले नै हाल्नु पर्यो, अन्य तलको काम भने चाहिँ पछि गर्दा नि फरक परेन। र जुन चाहिँ स्ट्रक्चर छ त्यो सिँढीको चारैतिरको सिंहको कामहरू यिनीहरू सम्पन्न भइदियो भने हामीले त्यहाँ राख्न सक्ने अवस्था देखिन्छ। र अनि अर्को कुरो त्यहाँ चाहिँ के बाँकी छ भन्दाखेरि जुन चाहिँ हामीले पूजा गर्नुपर्ने गर्भगृह राख्नुपर्ने, त्यहाँ अब गर्भगृह राख्नको लागि नै पहिला त्यही भग्नावशेष हामीले पाएको कारण, भग्नावशेषको क्रममा निकाल्दा ती कुराहरू पाएको कारणले त्यहाँ चाहिँ पूजा गरेर होम गरेर राख्नुपर्ने चाहिँ देखियो हैन। ती कुराहरू चाहिँ पुरा गर्नु पर्यो। अब त्यो भइदियो भने चाहिँ किन भन्दाखेरि यहाँबाट त्यो हाम्रो यो 15 गते अगाडि 18 गते अगाडि ती यावत कामहरू सम्पन्न गरियो भने यहाँबाट लगेर राख्दा नि फरक चाहिँ परेन। अब यहाँ धेरै कुराहरू उठेर आएको कुराहरू के छ भन्दाखेरि रातो र सेतोको कुराहरू आउँछ हैन। अब त्यो अहिले हामीले ल यहाँबाट 18 गते लिएर गएर त्यहाँ चाहिँ मन्दिरमा राख्नलाई सबै सम्पूर्ण कामहरू सम्पन्न भयो। अब यहाँ के उठिरहेको छ भन्दाखेरि स्थानीयहरूको कुरा, यो हामीले अब रातो मन्दिरमै अहिले मच्छिन्द्रनाथ राख्ने, तर भोलि त्यो सेतो गरिन्छ कि गरिन्न भन्ने कुराहरू पनि उठेको छ हैन। त्यही कारणले अरू कुरा होइन, त्यही भएर हामी त एउटा पुजारीले त्यो सबै कुराहरू हामीले जिम्मेवारी लिने हाम्रो काम चाहिँ होइन। भोलि आएर चाहिँ किन भन्दाखेरि जनमानसले उठाइने कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र हाम्रो आन्तरिक कुराहरू त छँदैछ। त्यही कारणले भोलिदेखि नै यहाँ हाम्रो उपभोक्ता समिति प्लस चाहिँ उपभोक्ता समितिले के गर्नु पर्यो भन्दाखेरि हाम्रो पुजारी सङ्घको कोअर्डिनेसनमा कहाँ के के गर्नुपर्ने आन्तरिक कुरो अहिलेसम्म त जो जाँदा नि भयो, भोलि मच्छिन्द्रनाथ राखिसकेपछि त कोही पनि छिर्ने अवस्था त छैन। त्यही कारणले गर्दाखेरि भोलिदेखि नै तपाईँहरूले चाहिँ त्यहाँभित्र चाहिँ भित्र मन्दिरभित्रको के के ठाउँमा के के हुनुपर्ने, के के छुटिया छ ती कुराहरू पुजारीहरूलाई कोअर्डिनेसन गरेर यहाँहरूले काम थालनी गर्नुभयो भने अझ सबभन्दा उत्तम हुन्छ हैन। कसैले पनि नचाहेको चाहिँ होइन। त्यही कारणले गर्दाखेरि भोलिदेखि त्यसरी गरियोस्। र अन्य कुरा चाहिँ के भन्दाखेरि अब यहाँ कुराहरू पनि आयो। हाम्रो टार्गेट के हुन्छ भन्दाखेरि रथबाट डाइरेक्ट लगेर त्यहाँ राख्न त ठिक छ राख्ने, तर हाम्रो चाहिँ किन भन्दाखेरि हरेक हाम्रो धर्म संस्कृतिका कुराहरूलाई पनि त्यसलाई पनि ख्याल राख्नुपर्छ। हामी पनि त एउटा घर तयार हुनासाथ हामी त्यहाँ के के पूजाहरू गरेर हैन, होम शान्ति स्वस्ति गरेर पनिस्ता गरेर अब के के नारायण पूजा गरेर दुनियाँ दिवाना गरेर हामी गृह प्रवेश गर्छौँ भने भगवान्लाई पनि गृह प्रवेश गर्नको लागि आवश्यक कुराहरू क्राइटेरियाहरू त पुरा गर्नु पर्यो। ती क्राइटेरियाहरू पुरा गर्नको लागि त्यो मौका दिनुपर्ने भएको कारणले गर्दाखेरि त्यसलाई अब के गर्नु पर्यो भन्दाखेरि साइट निकाल्नु पर्यो। त्यो साइट निकाल्नको लागि हाम्रो चाहिँ अस्ति पनि कुरा आएको थियो, हाम्रो 8 गते साइट छ भन्ने कुरा आयो। अब हाम्रो परम्परा के छ भन्दाखेरि मच्छिन्द्रनाथको कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले साइट हेर्ने, त्यो साइट हामीले कसले हेर्ने त भन्दाखेरि अन्य मान्छेले हेरेर हुँदैन। हाम्रो गुठी संस्थानले नियुक्ति गर्नुभएको आधिकारिक ज्योतिषीहरूले साइट हेर्नु पर्यो। उहाँहरूले निकालेको साइटमा त्यहाँ विधि विधान अनुसारको पूजाआजा हुनु पर्यो हैन। त्यही भने हो। त्यही कारणले त्यो कुराहरू भइदियो भने त्यो पनि अब फेरि तपाईँको यस्तो हुन्छ, जस्तो 13 गतेदेखि 5 दिन हाम्रो यहाँबाट रथ तानेर लगेर त्यहाँ जाउला खेलमा खाल्डोमा पुर्याउन साथ रथ भनौँ न जात्रा सम्पन्न हुनासाथ त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको पुजारीहरू 8 जना चाहिँ हाम्रो के अरे नियममा बस्नुपर्छ, नुचिगु भन्छ त्यसलाई, नियममा बस्नुपर्ने हुन्छ। त्यही कारणले अझ ती पूजाहरू सकभर अघि पनि हामीले कुरा गऱ्यौँ, सकभर 13 गतेभित्र नै पूजाआजा गर्ने, होमादि गर्नुपर्ने, के के गर्नुपर्ने कुरा त्यो सम्पन्न गरियोस् र त्यो भित्रमा चाहिँ ल्याउनु पर्यो। अब त्यो साइट लिनका लागि अब गुठी संस्थानले हाम्रो के गर्नुपर्छ, मैले अघि भने ज्योतिषलाई पत्राचार गर्नु पर्यो, ज्योतिषले हेर्नु पर्यो, ज्योतिषले त्यही गरे अनुसारको गुठी संस्थानबाट हामीलाई चाहिँ के अरे ल अब यो मन्दिरमा राखे पनि भयो भन्ने किसिमको पत्राचारहरू, क्राइटेरिया अनुसारको पत्राचारहरू हुनु पर्यो। र अन्तमा यहाँ म एउटा हजुरहरू सबैको सामु के अनुरोध गर्छु भन्दाखेरि मेन गेटको खापा त्यो फेला परेको अवस्था छैन भन्ने सुन्छु।
मिटिङमा चाहिँ कतिपय आएको छ।
अब त्यो कहाँ छ त्यो पनि खोजी नीति हुनु पर्यो।
पछि आउला अहिलेसम्म खबर छैन है।
किन भन्दाखेरि मेन गेटमा अहिले त्यसको विकल्पमा नयाँ त बनाउनु भयो हाम्रो उपभोक्ता समितिले होइन, तर पुरानो फेला परेको अवस्था चाहिँ छैन, जसमा तामाको पाटामा सुनको जलप लगाएको यो आँखी झाल भएको चाहिँ यो खापा चाहिँ फेला नपरेको अवस्था छ।
त्यहाँ कतै कसैको नम्बर छ म्याडम?
त्यो कहाँ छ अहिलेलाई त ल ठिकै छ, त्यसैमा चाहिँ अहिले नयाँ राखेर पुरानो नयाँ राखेर त्यसमा पाटामा मोडेर जुन अवस्था अहिले नयाँबाट तरिकाले ढालेर त्यहाँ राख्न त सकियो।
एउटा छ नि, अर्को लेटर छ नि, लेटर छ छैन है।
अब त्यो सम्पन्न हुनासाथ पुरानोको खोजी नगर्ने र त्यो पनि हुनु पर्यो। यसलाई चाहिँ अगाडि यो कुरालाई पनि अगाडि बढाउनु पर्यो होइन।
त्यसमा फोन गरेर जाँदा नि एकछिन बेलामा।
यो म विशेष अनुरोध पनि गर्छु, किन भन्दाखेरि खापा पाएको अवस्था चाहिँ छैन यो कुरो, किन भन्दाखेरि हाम्रो उपभोक्ता समितिका साथीहरूलाई पनि थाहा छैन त्यो कुरो चाहिँ। अब हाम्रो जुन चाहिँ मुचुल्का, त्यो मुचुल्कामा उल्लेख छ, त्यो चाहिँ फोटोहरू छ, त्यो फोटो र मुचुल्काहरू हाम्रो चाहिँ पुरातत्व विभागमा छ। त्यही कारणले त्यो कहाँ छ त, त्यो खापा भएको चाहिँ मुचुल्काहरू खोजेर त्यो कुन ठाउँमा राख्नुपर्ने अथवा चाहिँ हाम्रो उपभोक्ता समितिले खोज्ने क्रममा कहीँ कतै तल परेको अवस्था हो कि फेला नपरेको भनिएको छ, त्यहाँ देखाएको छैन। अझै एकपल्ट खोजेर त्यसलाई फेला पार्नु पर्यो। सकभर त्यही पुरानै खापालाई त्यसलाई मर्मत गरेर राखौँ, भएन भने मात्रै अहिले नयाँ बनाएको राखौँ भनेर म यति भन्दै हाम्रो के अरे पुजारी सङ्घको तर्फबाट यही कुरा राख्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
काम चलाउ त गर्नै पर्यो होइन, तर त्यसको मतलब योगीजीले भनेको एकदमै ठिक छ। हामीले नयाँ राख्ने होइन, पुरानो खोज्ने हो, कथम कदाचित भेटिएन भने काम चलाउ गर्ने हो होइन। तर त्यो पनि भेटिएन भने देखा जाएला, हामीले चाहिँ पुरानै स्टाइलको चाहिँ नयाँ बनाउनु पर्ने हुन्छ होइन। त्यसको निमित्त अहिलेको तपाईँको भनाइ चाहिँ के रह्यो एउटा कुरा। अनि त्यो पछि गुठी संस्थानसँग चाहिँ धेरै धेरै कुराहरू तेर्सिएको, धेरै प्रश्नहरू तेर्सिएको छ। उहाँले यसको जवाब दिनुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ 18 गते चाहिँ रथबाट निकालेर मन्दिरमा चाहिँ विराजमान गराउन चाहिँ कुनै अप्ठ्यारो पर्दैन। तर यसको निमित्त गर्नुपर्ने पूजापाठहरू, गृह प्रवेशको निमित्त गर्नुपर्ने पूजापाठहरूको सन्दर्भमा वाणिज्य सङ्घको भूमिका के रहन्छ? तपाईँहरूको तर्फबाट चाहिँ ती पूजापाठको साइट निकाल्ने त ज्योतिषले निकाल्छ, त्यहाँनिर गर्नुपर्ने पूजापाठ चाहिँ यहाँले नै गर्नुहुन्छ होला मच्छिन्द्रनाथको भएको कारणले गर्दाखेरि। तसर्थ त्यसमा कुनै किसिमको गाह्रो साह्रो कुराहरू छन्। त्यसैले मलाई जहाँसम्म लाग्छ यहाँहरू तिनवटा स्टेक होल्डर्सले यसको जवाफ दिनुभयो भने काम कुरो सिद्धिन्छ।
हिजो हामीले पत्र पठाउँदाखेरि पूजा गर्ने नीति विधि सहित र साइट सहितको सहजीकरण गरी सहयोग गरिदिनु हुन अनुरोध भनेर पठाएको छौँ। के हेर्नुभयो कि भएन होइन, पत्रमा छ होइन। हामीलाई नीतिविधि हामीलाई थाहा छैन, पूजा गर्ने के गर्ने कहाँ गर्ने के गर्ने। अघि सरले पनि भन्नुभयो ठिकै छ। पुनर्निर्माण समितिले अब यो गर्भमा कहाँ राख्ने, कुन अघि चाहिँ स्नान गरिसकेपछिको ढुङ्गाहरू त्यो के त्यो आसन कहाँ राख्ने के राख्ने भन्ने विषयमा एकदम उहाँले चाहिँ उठाउनु भएको उहाँलाई धन्यवाद। अब म उहाँलाई पुनः एकचोटि आग्रह के गर्न चाहेँ भने अब हामी निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म चाहिँ हामीले चाहिँ काम गरिरहेको अवस्थाभित्रमा वाणिज्य सङ्घको तर्फबाट चाहिँ स्नान गर्नेको त्यो जुन आसन यहीँ थियो त्यो कहाँ राख्ने हो तपाईँहरूले देखाइदिनुहोस्, हामी राखिदिन्छौँ होइन। कहाँ कहाँ के के हो त्यो गुठी संस्थानबाट गर्भमा राख्नुपर्ने चाहिँ के के सामान हो समयमा उपलब्ध गराइदिनु। तपाईँहरू पनि नीतिविधि बुझ्ने मान्छेहरू पनि पुनर्निर्माण समितिलाई सहयोग गरेर यो यहाँ राख्ने यो यहाँ राख्ने भन्नुहोस्। हामी निर्माण समितिको तर्फबाट चाहिँ हामी त्यो त्यसमा चाहिँ हामी काम गरौँ तयार। अहिले नै हामी चाहिँ सँगसँगै नै गएर चाहिँ त्यो गर्नको हामी पुनर्निर्माण समितिको तर्फबाट हामी तयार छौँ। दोस्रो कुरो उहाँले अघि ढोकाको कुरा गर्नुभयो। हामीले 21 गतेको पत्र पठाइसकेपछि गुठी संस्थानको प्रतिनिधि भनौँ को आएर चाहिँ त्यहाँ सबै चाहिँ खोजनीति गरिसकेपछि ढोका छैन भन्ने कुरा भइसकेपछि विकल्प त खोज्नु पऱ्यो निर्माण समितिले। अब त्यो ढोका कहाँ हो के हो कसो, अझ उहाँ योगी सरले भन्नुभएको एउटा मैले थप्न चाहेँ, त्यो ढोकालाई व्याख्या गर्ने हो भने सुनको जलप लाएर मलाई इन्ची टेपले मैले नापेको छैन न, म निर्माण चाहिँ दर्शन गर्न जाँदाखेरि करिब यति लामो चाहिँ मच्छिन्द्रनाथ लोकेश्वरको सुनको समेत मूर्ति भएको ढोका हो यो। त्यो ढोका छैन। अहिले उहाँले पनि भन्नुभयो त्यो ढोकाको खोजी नीति के गर्ने प्रमुख जिल्ला अधिकारीज्यू, त्यो कहाँ गर्ने के गर्ने त्यो तफसिलको कुरा हो। तर निर्माण समितिको तर्फबाट चाहिँ त्यो ढोका अब कहिले आउने कहाँ जाने के हो कसले पठायो कहाँ छ मुचुल्का के छ पुनर्निर्माण समितिसँग समन्वय नभएको हुँदा हामी निर्माण कमिटीको तर्फबाट विकल्प के गर्न सकिन्छ भने पुरानै स्टाइलले चाहिँ हामीले ढोका बनाउन लागेका छौँ, पुरानै स्टाइलले होइन। त्यसमा चाहिँ तलमाथि इन्ची टेपले नाप्यो भने पनि केही पनि हुनेवाला छैन, ठ्याक्कै त्यो गरेका छौँ। बरु हाम्रो आर्थिक हिसाबले चाहिँ थोरै पैसा बढी गर्नु गयो। अहिले पनि हामी बिहान चाहिँ फेरि यो एउटा ढोका सकिसक्यो, अर्को ढोका चाहिँ तुरुन्तै फेरि बुट्टा हाल्नुपर्छ भने थाहा भएन हामीलाई, बुट्टा हाल्नु पऱ्यो भने थाहा भएन। 2 गतेबाट बुट्टा हाल्नलाई हामी दौडाइसक्यौँ होइन। यो बुट्टा पनि 8-9 दिनमा सघाउने भनेको लगभग 7 दिनमा सघाउने हिसाबले बिहान 5 बजीदेखि बेलुका 11 बजीसम्म काम गरिरहेको छ दुईजना मान्छेले, दुईवटा खपाको लागि होइन। त्यसको लागि चाहिँ हामी विकल्प चाहिँ गरिसक्यौँ। अब उहाँ हाम्रो पुजारी सङ्घको अध्यक्षज्यूको तर्फबाट यो धेरै धेरै राम्रो कुरा गर्नुभयो। अब पुनर्निर्माण समितिलाई चाहिँ नीतिविधि थाहा हुने तपाईँको वाणिज्य सङ्घको तर्फबाट एकजना मान्छे खटाइदिनुहोस् होइन। कहाँ राख्ने हो, के राख्ने हो, त्यो कुन पूर्व फर्काउने कि पश्चिम फर्काउने कि दायाँ बायाँ के गर्भगृहमा भनेको त मलाई त थाहा पनि थिएन हो, हामी थाहा नहुने कुरा पनि हो। त्यो भित्रको कुरा कहाँ के हो गुठी संस्थानबाट चाहिँ उपलब्ध गराएर वाणिज्य सङ्घको तर्फबाट थाहा हुने एकजना नीतिविधि थाहा हुने वाणिज्य सङ्घको एकजना प्रतिनिधि पठाएको खण्डमा हाम्रो पुनर्निर्माण समितिले चाहिँ त्यो कहाँ कहाँ राख्नुपर्ने राख्नुको लागि अविलम्ब हामी चाहिँ तयार भएको चाहिँ जानकारी गर्दछु। धन्यवाद।
यसको लागि अब हामीले हाम्रो चाहिँ हिजो चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिको चाहिँ सचिव मधुकरजी सचिवज्यूले मलाई फोन गर्नुभएको थियो, भोलि बिहानको काम नै रोक्ने अवस्था आयो सर, यो गजुरको चाहिँ एउटा सानो चाहिँ देउता चाहिँ अहिले चाहिँ आजै झिक्ने चाहिँ एउटा व्यवस्था मिलाइदिनुहोस् भनेपछि मैले तत्काल हाम्रो यही वाणिज्य अध्यक्षज्यूलाई मैले फोन गरेर त्यो आज बिहान झिक्ने व्यवस्था त भयो नि, भएर चाहिँ सबै चाहिँ काम चाहिँ चालु भयो छ।
त्यो भइसक्यो।
अब मैले हयग्रीव भैरवको चाहिँ जुन चाहिँ हाम्रो वाणिज्य सङ्घको चाहिँ जिम्मामा रहेका सामानहरू म अहिले नै उहाँहरूले पत्र दिएर आजै चाहिँ त्यो चाहिँ हाम्रो प्रतिनिधिहरू गएर मुचुल्को बनाएर उहाँहरूले चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने विषयमा म त्यसलाई चाहिँ म्यानेजमेन्ट व्यवस्था गरिदिनु होला। त्यस्तै गरी अब उहाँले अहिले कुरा उठाएको जस्तै जुन गृह चाहिँ के भन्छ गर्भगृहमा रहने सम्पदा प्रतिनिधि सामानहरू हामी अहिले तोरण लगायतका मूल ढोका लगायतका भन्ने कुराहरू यहाँ छन्। यी सामानहरू पनि हामीले चाहिँ अब यो सबै जिल्ला प्रशासन, पुरातत्व, ललितपुर नगरपालिका, बुङमती, हयग्रीव भैरव, रातो मसिना, विकास बोर्ड सङ्घ लगायतका सबै प्रतिनिधिहरू गएर रोबरमा बसेर हामी आजै या भोलिभित्रमा हामी निकालेर उहाँ चाहिँ उपभोक्ता समितिलाई चाहिँ हामीले हस्तान्तरण गर्ने व्यवस्थाको लागि हामी पूर्ण तयारै छौँ। अब अरू विषयमा अब जस्तै अब हामीले यो चाहिँ हस्तान्तरण भइसकेपछि कति दिनमा सिद्ध्याउने उहाँहरूको उपभोक्ताले चाहिँ त्यसको चाहिँ उहाँहरूले चाहिँ त्यसमा प्रकाश गर्नुहोला। त्यस पछाडि अब साइटकै विषयमा भनौँ,
साइडको विषय र पूजाको विषय।
साइटको विषयमा अब म पाएँ हाम्रो चाहिँ अब ज्योतिषलाई हामी पत्र लेखौँला। अब अस्ति चाहिँ मैले 8 गतेको चाहिँ साइट छ भन्ने कुरा चाहिँ गाईको कुरा पनि सुनेको छु। त्यस पछाडि पनि साइट छ कि छैन? अब 8 गते त आज 5 गते त दिन गइसक्यो लगभग लगभग। अब 3 दिनभित्रमा यो गर्भमा राख्ने सामानहरू राखेर त्यो गर्भमा राख्ने सामान राखेर पनिस्ता पूजा, मन्दिरको पनिस्ता पूजा भन्छ होइन अध्यक्ष, के के पूजा गर्नुपर्ने हो, जस विधि विधान त अलिकति चाहिँ गाह्रै छ मच्छिन्द्रनाथको।
प्रतिष्ठा।
त्यो गरेर चाहिँ 8 गते चाहिँ सम्भव छ कि छैन त्यो विषयमा पनि अलिकति हामीले गहन अध्ययन गर्नुपर्ने छ।
सम्भव हुन्छ?
14 छ, 14 त हामीलाई चाहिँ खासै आज।
यो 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 त्यो पत्रको सम्बन्धमा अस्ति हामी बसेर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, मच्छिन्द्रनाथको त्यहाँ मन्दिरको अगाडि गजुर राख्दाखेरि मैले गजुर राख्दाखेरिको लाइभ प्रसारण पनि गरेको थिएँ। त्यति बेला नै हामी गएका थियौँ, पाँचहरू पनि आउँछु भन्नुभएको थियो, तर आउनु भएन। भोलिपल्टै हामी चाहिँ गएको थियौँ जोशी कहाँ। जोशीज्यूले चाहिँ सौहार्दपूर्ण वातावरणमा हुन्छ यो काम, तपाईँहरूले एउटा गुठीबाट सानो पत्र मात्र ल्याइदिनुहोस्, म तपाईँहरूले भनेअनुसार चाहिँ त्यो छ भनेर भनेको छ है। त्यसैले विलम्ब नगरिकन यो आजै त्यहाँ उहाँहरूलाई चाहिँ साथीहरू पठाइदिउँ। हाम्रो त्यो अनुसार अब हामीसँग दिनहरू धेरै छैन, काम गर्नुपर्ने धेरै छ। त्यसैले यो मेरो विचारमा अहिले समन्वय गर्नु हुनुपर्ने भने हामी उपभोक्ता समिति र पाँचौँ सङ्घ मात्र हो सर। त्यो सङ्घ दुईजनाको बिचमा समन्वय गराइदिउँ हामीले, दुईजनाको बिचमा चाहिँ टुट्दै नहुने लगन घातो जोडिदिउँ यहाँबाट होइन, वडा अध्यक्षको चाहिँ रोबरमा राखेर उहाँहरूलाई चाहिँ बाँडेर पठाइदिउँ कि यहाँबाट, उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, पाँचौँ सङ्घले त यसो गर्ने त्यसो गर्ने, हामी मिलेर यसो गरौँ भन्नुपर्छ कि, हामी मिलेर यसो गरौँ। किनभने मन्दिरमा त उहाँहरू बस्ने हो नि त, उहाँहरूलाई कसरी हुन्छ, कसरी सजिलो हुन्छ, कसरी चाहिँ सहजीकरण हुन्छ त्यसरी बनाउने हो नि त। उहाँहरूलाई के मतलब त्यो जसरी बनाउने, त्यो पुरातत्व विभागमा के के छ, पुरातत्वले दिएको नक्सा अनुसार बनाउने हो नि त। यस्तो होइन है, यसो बनाऊ, यसो सहजीकरण गर्नु के, सहजीकरणको वातावरण बनेपछि त्यत्रो श्रीको यत्रो आस्था भएको मन्दिरमा हामी 18 घन्टा पनि राख्न सकेनौँ भने कोही पनि हामी यहाँ बस्न सक्दैनौँ। यो चाहिँ मेरो चाहिँ दावै हो।
कसले रोक्ने हो म्यान? त्यो सबैले आउँछ। अब 18 गते मन्दिरमा राख्ने हो भने पनि मान्छेहरू आउँछ। त्यो हामी त्यही कारणले हामी दौडिरहेको छौँ, हाम्रो निद छैन अहिले। त्यसो चाहिँ यो तपाईँहरू चाहिँ सहजीकरण गर्नुहोस्, यो सँगै बसेर गर्नुहोस्, यहाँबाट चाहिँ सिरोसाथ लगनघाट बस्दिनुहोस्।
मुख्य कुरा त साइडकै कुरा आयो। हामीले अब
साइटको सम्बन्धमा पनि एउटा मैले चाहिँ त्यो 8 गते नत्र आज थियो घरको गिरोमा राख्ने साइट आज छ, अनि एउटा 8 गते छ, 14 गते चाहिँ शान्ति गर्नलाई चाहिँ एकदमै उपयुक्त समय छ। 14 गतेको दिन त्यो बेला चाहिँ समय हाम्रो फुकिन्छ, त्यसैले त्यो अनुसार चाहिँ काम गर्नु पर्यो।
एकछिन है,
तपाईँहरूले आधिकारिक पत्र चाहिँ पठाउनु
म आजै
एकछिन है, म
पत्र चाहिँ साइडको लागि आज
दुइटै भनौँ न, अझ हाम्रो के अरे पाँच
है, म नमस्कार है सबैलाई। मैले धेरै बोल्नु छैन, अब मैले उठेँ, अब धेरै कुराहरू मिलिसकेको अवस्था छ। आज बिहान पनि ताजा ताजा कुराहरू हजुरलाई सुनाउनु पऱ्यो नि त। आज बिहान पनि हामी सौहार्दपूर्ण तरिकाले हामी पाँचौँ सङ्घ त्यो अनि गुर्जोसँग पनि बस्यौँ है। त्यसैले कुराहरू पहिला अलिअलि चिसो थियो होइन, अब हामी ठिक ठाउँमा आइसकेका छौँ, अस्ति अस्तिको कुराभन्दा धेरै डेभलप भइसकेको छ, ठिक ठाउँमा आइसकेका छौँ। अब चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि अहिले यसमा चाहिँ अलिकति यो सिरियस कुरा भएकोले यो हाम्रो खुसीको पनि छ। यो फेरि 18 गते फेरि यो हामीले उहाँ त्यो मन्दिरमा मूर्तिहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीले दुःखी पनि हुन्छौँ फेरि। त्यसैले यसलाई चाहिँ सिरियस कुराहरू भएकोले यो गुठी संस्थान चाहिँ गुठी संस्थानको पुरातत्त्वले चाहिँ अलिकति सिरियसनेस चाहिँ देखाउनुपर्छ। यो फेरि विधि विधानको कुरा आउने जम्मै कुरा आउँदाखेरि यो अहिले उपभोक्ता कमिटी पनि अन्यलमा हुन्छ। यो कुराहरू कहिले गुठीलाई सोध्नुपर्छ भने हामी तालुक निकाय चाहिँ हामी गुठी हो भनेर भन्ने नि, यस्ता कुराले गर्दाखेरि फेरि अन्यल हुन्छ, काम स्पिडले गइरहेछ। यस्तोले चाहिँ ढिलो नहोस् भनेर अहिले मलाई अनुरोध चाहिँ के गर्न चाहेँ भन्दाखेरि गुठी संस्थाको हाकिम साहब पनि यहाँ हुनुहुन्छ, म वडा अध्यक्ष है, फेरि मैले हजुरलाई त फोन गरेँ, फेरि चिनजान त भएको छैन फेरि होइन। त्यसैले त हजुरले चाहिँ आएर एकचोटि चाहिँ हजुरको प्रतिनिधि एकजना चाहिँ अनिवार्य गर्नुहोस्। अब चाहिँ यो 18 गतेसम्ममा चाहिँ हजुरको अनिवार्य किन चाहिँ चाहिन्छ भन्दाखेरि मध्यस्थ एकजना चाहिन्छ। मध्यस्थ एकजना मैले महसुस गरेको छु, मध्यस्थ एकजना हजुर भएपछि झनै राम्रो, नभए हजुरको नजिकको मान्छेको कोअर्डिनेसन गर्न सक्ने खालको मान्छे छ, त्यसलाई चाहिँ अगाडि राखेर चाहिँ यसलाई व्यवस्थापन गर्नु हो। यति नै भन्छु म। हस्त नमस्कार।
यो साइडमा यहाँ त्यो होमसोम सबै त्यही गर्नु मिल्ने कि नमिल्ने त्यस्तो के
होइन, यहाँ यस्तो छ, जस्तो कि 13 गतेदेखि मैले भने 13 गतेभित्रमा भयो भने चाहिँ सजिलो हुन्छ। 14 गते भनेपछि 14 गतेदेखि त तपाईँको चाहिँ झन्डै झन्डै 8 जना पुजारी प्राय गरी यो हाम्रो पुजारी जुन होम गर्नुपर्ने पुजारी आफै उसको चाहिँ के अरे देउता बोक्ने पालो छ। त्यही कारणले 14 गते जाने होइन कि 13 गतेभित्रै पार्नुपर्छ।
त्यो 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 अब साइड हेर्नु भन्ने हो होइन, त्यो उसले हामी
त्यो भयो भने सम्भव हुन्छ है।
जोशीले
तपाईँहरूको कुरा हो।
त्यो मिलाउने चाहिँ गुठी संस्थान र अब पाँचौँ श्रमको अब अध्यक्ष हुने हाम्रो बडोजी उहाँहरू गएर चाहिँ त्यहाँ सोध्नुभयो। अब उहाँले चाहिँ आधिकारिक आफै गर्न चाहिन्छ भन्नुभयो।
अब त्यो भयो कि 14 गते 13 गतेले गर्दाखेरि चाहिँ त्यो छैन भने के गर्ने भयो? 14 गते छ भने छैन छैन भने नराख्नु त, यो साइडले गर्दाखेरि त्यो हुन्छ कि।
होइन,
त्यो
बिना साइड पूजा नगरिकन त राख्न सक्दै सक्दैन,
त्यो अस्तिको कुरा पनि मिलिसकेको छ, त्यो कुराहरू
त्यही त
जबरजस्ती गरे पनि भएन नि।
भविष्यमा राखौँ। अहिले तपाईँसँग कुरा गर्दा अब यदि होइन यस्तो हो, यदि उहाँको
अब भयो भने अब जोशीसँग कुरा गरेर चाहिँ 13 गते भयो भने झनै राम्रो भयो।
पहिला
पनि कुरा के छ भन्दा 13 गते अगाडि भइदियो भने राम्रो, नभए चाहिँ अब विकल्प त फेरि अर्को भइहाल्छ नि, त्यसो कुरा त नहुने कुरा हुन्न नि।
होइन, मैले अलिकति क्लियर भएन जस्तो लाग्यो मलाई।
13 गतेसम्म भइदियो भने नभए अर्को विकल्प भइहाल्छ नि।
मेरो भनाइ के भन्दाखेरि तपाईँको 14 गतेदेखि हाम्रो चाहिँ अब जुन साइट गर्ने होम गर्ने पूजा त्यो चाहिँ काम छ, त्यो के अरे पूजा गर्ने यताउति काम सकौँ भन्नु खोजेको हो मैले, होइन?
तर 13 गते अगाडि नै चाहियो हामीलाई।
मच्छिन्द्रनाथको चाहिँ त्यो प्यालेन्किन चाहिँ 8 गते बोक्ने है, सुन्नुहोस् न एकछिन।
होइन, तपाईँको चाहिँ यो भइसकेपछि
तर उहाँ चाहिँ न्युच्यु गरेर बस्नुपर्ने, त्यो भनेको 5 दिन अगाडि बस्ने हो, 5 दिन अगाडि बस्ने हो त्यो भनेको।
हजुर 5 दिन अगाडि
त्यो भनेको चाहिँ 14, 15, 16, 17, 18, 5 दिन भइहाल्यो नि 14।
होइन, त्यही त त्यो नुची गरिसकेपछि त्यो उसले गाउँ गर्दैन क्या त्यो काम।
सुन्नुहोस् न एकछिन भन्नुहोस् न, त्यही त यहाँ कहाँ 14, 15, 16, 17, 18 भनेको 5 दिन भयो। तसर्थ हामीले चाहिँ 14 गते चाहिँ यो सबै काम सिद्ध्यौँ, त्यसपछि उहाँ चाहिँ न्युचीमा बस्यो भने भइहाल्यो।
होइन, त्यसरी कहाँ मिल्छ? मिल्दैन। तपाईँको रथ चाहिँ त्यहाँ पुग्न साथै त्यसको बेलुका चाहिँ नुची गर्नुहोस्।
त्यो बोक्ने मात्र होइन,
होइन, मात्र हो नि,
होइन न, सुन्नुहोस् न,
मन्दिरमा बस्ने पालो
होइन सुन्नुहोस् न, अब हुन त तपाईँको अब पुजारीको काम हामीले हस्तक्षेप गर्न खोजेका होइनौँ। 15 गते रथ तानिन्छ होइन, 15 गते रथ तानिन्छ, 15 गते पुगिन्छ, 18 गते भोट जात्रा हुन्छ, त्यसपछि 18 गते हामी चाहिँ त्यहाँ मूर्ति पुऱ्याउने हाम्रो टार्गेट त्यो हो।
हजुर
त्यो भन्दै गर्दा मैले सुनेको, म गल्ती पनि हुन सक्छु, न्युच्यु चाहिँ 5 दिन अगाडि बस्नुपर्छ भन्ने कुरो मैले सुनेको।
हो, 5 दिन अगाडि।
त्यो भनेको चाहिँ 15, 16, 17, 18 मच्छिन्द्रनाथको दिन गन्ती गर्दाखेरि तानेको दिनलाई नि एक दिन मान्छ होइन। त्यो गर्दै गर्दा 15, 16, 17, 18 भनेपछि 4 दिन भयो, चारौँ दिनमा चाहिँ भोटो जात्रा भयो भन्दै गर्दा पाँचौँ दिन भनेको चाहिँ 14 गते हो नि त। अहिले यहाँ चाहिँ जो
होइन म जस्तो हो 15 गते भनेपछि 15 गते रथ तान्छ त्यहाँ लगन रथ माने मन्दिरमा बस्ने फेरि विनोदकै पालो छ। उही फेरि ऊ एक दिन अगाडि त्योभन्दा एक दिन अगाडि चाहिँ नुची गर्नुपर्छ क्या, त्यही भएर 13 गते पारौँ भन्न खोजेँ हामीले। अघि पनि सल्लाह भइसक्यो, हाम्रो सारा पनि हुनुहुन्छ होइन, लगभग 13 गतेभित्रमा चाहिँ त्यो साइटको कार्यहरू चाहिँ
यसो गर्नु
त्यसको मन्दिरमै बस्ने पालो।
सकिन्छ भने 13 गते गरौँ होइन, नत्र भने 14 14मा गएको भए त्यो 13 गरौँ। अब अर्को कुरो कस्तो भने नि, हाम्रो पनि कुरो
आजै दिने भयो। त्यसको निमित्त तपाईँले विधि विधान अन्तर्गत काम गरेर सिद्धियो गर्नुभयो होइन। अब अर्को मलाई सबैभन्दा रहर लाग्दो कुरा, घट लाग्दो कुरा चाहिँ पुरातत्व विभागको इन्जिनियरहरूले चाहिँ स्ट्रक्चरली एकदम राम्रो काम भएको छ भन्ने रिपोर्ट आएको छ, त्यसैले एकदम राम्रो भयो त्यो होइन। दोस्रो कुरा। अब तेस्रो कुरामा चाहिँ यो जुन कोअर्डिनेसनको पाटो छ, यो कोअर्डिनेसन भनेको गुठी संस्थानले गर्ने हो। त्यसैले अघि हाम्रो कसले एकजनाले भन्नुभयो गुठी गुरुज्यू र यो पानीजु र उपभोक्ता समितिको बिचको कोअर्डिनेसनको कुरा निस्केको छ। यसमा तपाईँले चाहिँ दिन रात नभनिकन कोअर्डिनेसनमा चाहिँ कुनै कमी गर्नु पाइँदैन है त। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस् ल। अनि त्यो पछि अर्को चाहिँ यहाँ सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा चाहिँ के आयो भने अब न्युजीको कुरा चाहिँ भइहाल्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा तर यहाँ चाहिँ हल्का तपाईँले मात्र आएको छ कुरा के त भन्दाखेरि अहिले मन्दिर रातो छ तर त्यहाँ चाहिँ सेतो हुनुपर्छ भन्ने कुरा छ। तर कुनै पनि स्ट्रक्चरली काम गर्दाखेरि त्यो मन्दिर रातो चुना सुर्की लगाएको र मा अपा दाची अपाको प्रयोगले चाहिँ त्यो अहिले रातो भयो, तर अहिले त्यहाँको मतलब आम जनताको भनाइ चाहिँ यो सेतै हुनुपर्छ। सेतो पार्नको निमित्त त्यहाँ गुठीको व्यवस्थापन गरिएको छ, 2 वर्षको एकचोटि चुना लाउँछ, भोज खान्छ, त्यसको निमित्त जग्गाको व्यवस्थापन गरिएको छ भन्ने कुरा सुन्दै गर्दा अन्यथा होइन, गर्नुपर्छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने मैले मेरो कानमा मैले सुने अनुसार चाहिँ त्यो सेतै गरेर मात्रै मच्छिन्द्रनाथलाई प्रवेश गराउनुपर्छ भन्ने कुरा निस्केको छ। त्यो होइन है, त्यो चाहिँ कुनै पनि कारणले त्यो चाहिँ होइन। किनभने होइन भने यो चुना सुर्कीको काम गर्ने भनेको टेक्निकल जब हो। यो चुना सुर्कीको काम बनिसकेपछि लगभग 3 महिनासम्म त्यो चाहिँ त्यत्तिकै नेचुरली त्यो चाहिँ सुक्नुपर्छ। नेचुरली हिटर बालेर होइन, पङ्खा बालेर, पङ्खा चलाएर होइन, नेचुरली त्यो चाहिँ सुक्नुपर्छ। त्यसको निमित्त घटीमा पनि 3 महिना टाइम लाग्छ। तसर्थ मच्छिन्द्रनाथ प्रवेश गर्नुहुन्छ, त्यसपछि जब यो चाहिँ मतलब उत्तरायणमा आउनुहुन्छ त्यो बेला चाहिँ हामी रातो सेतो लगाउँछौँ। तसर्थ त्यहाँ चाहिँ कसैले पनि त्यहाँ चाहिँ सेतो नगरेको कारणले प्रवेश गर्न पाइँदैन भन्ने चाहिँ हुँदैन। त्यो भन्यो भने हामी सबैको एकताबद्ध ऐक्यबद्धता रहन्छ। त्यसमा दोस्रो कुरा के पनि निकाल्न पाइँदैन है त। यसको निमित्त हाम्रो उपभोक्ता समितिको तर्फबाट सेतो लाउनुको निमित्त पनि यो सुरुमा उहाँको त्यो गुठियारहरूले गर्छ या गर्दैन त्यो मलाई थाहा छैन, यो कुरा चाहिँ चलाउनुपर्छ उपभोक्ता समितिले है त। ठिक छ ल। अब अर्को कुरा चाहिँ अब यसमा हामी जति हामी स्टेक होल्डर्सहरू छौँ, यहाँ चाहिँ सबै नै हामी स्टेक होल्डरहरू छौँ। यसमा चाहिँ अब यो र त्यो बहानाले काम चाहिँ अर्काउनु पाइँदैन। कथम कदाचित त्यो काम अड्कियो भने त्यसले चाहिँ नेसनल डिजास्टर निम्त्याउँछ, यसले राष्ट्रिय विपत्ति निम्त्याउँछ। त्यसको निमित्त जो कोही पनि यसमा मार्न पर्छ। यो कुरा चाहिँ हृदयङ्गम गरेर अब काम अगाडि बढौँ र 18 गते रथारोहण गरौँ, सरी मन्दिरमा प्रवेश गरौँ। त्यसमा कुनै पनि दायाँ बायाँ कुराले चाहिँ रोकिन्न। गुठी संस्थानले चाहिँ राम्रोसँग कोअर्डिनेसन गर्नुहोस्। सिडो साहब हुनुहुन्छ, म छु, हाम्रो एसपी साहब हुनुहुन्छ। तपाईँलाई कुनै पनि किसिमको काम कुरोमा चाहिँ अप्ठ्यारो पर्न साथ खबर पाऊँ, हामी त्यो बमोजिमको चाहिँ व्यवस्थापन हुन्छ।
दक्षिया पलाएर अलग्गै डिजाइन गरियो, अलग्गै एस्टिमेट आयो, धेरै पैसा लाग्यो। अब त्यसलाई चाहिँ सुर्की नै लाउनु पर्ने थियो भने, सेतो लाउनु पर्ने थियो भने त्यसलाई हामीले दक्षी किन राख्यौँ?
पानेज्यूहरू, पानेज्यूज्यूहरू, पुजारीज्यूहरू अनि उपभोक्ता निर्माण समितिका अध्यक्षज्यू लगायत गुठी संस्थान सबैले एक आपसमा समन्वय गरेर कहाँ कहाँ के के हुनुपर्ने, जस्तै अब कहाँ कुन ठाउँमा के बनाउनु पर्ने, कुन ठाउँमा के राख्नुपर्ने भन्ने विषयहरू पनि छलफलमा आएको छ।
ती सबै कुराहरू राख्नलाई, सामानहरू गर्भगृहमा राख्ने, गजरमा राख्ने सामानहरू हस्तान्तरण, मुचुल्का लगायतका कामहरू गर्नलाई सबै गुठी संस्थानले समन्वय गरेर, एक आपसमा समन्वय गरेर यो समयमै साहित्यको लागि अनि पूजाको लागि, हवन आदि सबै कामको लागि उहाँहरूले समन्वय गरेर समयमै पत्राचार गरेर भोलिबाट होइन आजैबाट अहिलेबाट अतिरिक्त समय काम गर्नुपर्छ भन्ने पनि साथीहरू खटिएर यो कामलाई समयमै सम्पन्न गर्नुहुनेछ। विशेष गरी हाम्रो मेयर साहब, डिजी साहब लगायत गुठी संस्थानको सर लगायत सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्दै म बिदा।
दर्शकवृन्द, यहाँले भर्खरै हेर्नु पनि भयो, सुन्नु पनि भयो जिल्ला प्रशासन कार्यालयमा भएको सर्वदलीय बैठकको कुरा। त्यहाँको कुरा सुन्दाखेरि र हामी यो मन्दिरमा आएर यो मन्दिरको छायाङ्कन गरिरहँदाखेरि मूल रूपमा मन्दिरको पुनर्निर्माणको कार्य सम्पन्न भएको देखिन्छ। अर्कोतर्फ मन्दिरको पुनर्निर्माणपछि अहिले बाँकी रहेको काम भनेकै गजुरभित्र राख्नुपर्ने मूर्ति र गर्भगृहमा राख्ने सामानहरूको लाई चाहिँ गर्भगृहमा प्रतिस्थापन गर्ने र त्यसको लागि आवश्यक धार्मिक विधि विधानअनुसार पूजा गर्नुपर्ने कार्य मात्र बाँकी रहेको देखिन्छ भने अन्य सबै कार्यहरू समाप्त भएको देखिन्छ। र अर्को मूल रूपमा एउटा विवाद र जनचासोको रूपमा रहेको, विगतमा यो सेतो मन्दिर थियो, अहिले यसलाई रातो बनाइएको छ। यो सेतो बनाउने कि रातो बनाउने भन्ने विषय पनि अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु आज उत्थान भएको छ। र अर्को विषयवस्तु भनेको मैले अघि पनि भने कि सुनको जलप भएको र लोकेश्वरको सुनको मूर्ति भएको मूल ढोकाको खापा अथवा गेट अथवा ढोका अहिले हराइरहेको अवस्था छ। गुठी संस्थानको कुरा सुन्ने हो भने गुठी संस्थान आफ्नो मातहतमा रहेका सबै सामानहरू आजै बुझाउने उहाँहरू तयार हुनुहुन्छ। र गुठियारहरूको कुरा गर्ने हो भने, पानेजु सङ्घको कुरा गर्ने हो भने पानेजु सङ्घ पनि विधि विधानअनुसार पूजा गरेर भगवान्लाई मन्दिरभित्र राख्नुपर्छ, त्यसको लागि हामी तयार छौँ र गरौँ भन्ने उहाँहरूको भनाइ छ। भने उपभोक्ता यो निर्माण समितिको कुरा सुन्ने हो भने हामीले आफ्नो कार्य हामीले सम्पन्न गरिसकेका छौँ, त्यसकारण मन्दिर पुनर्स्थापना गर्न अब कुनै अवरोध छैन है भन्ने उहाँहरूको कुरा छ। यसरी सुन्दाखेरि तिनी पक्षको कुरा सुन्दाखेरि यही जेठ 18 गते रातो मच्छिन्द्रनाथलाई मन्दिरमा प्रवेश गराउँछ र हुनेछ भन्ने आश गर्न सकिन्छ। तर यसको बीचमा सन्देह, शङ्का, उपशङ्का भने उत्तिकै रहेको छ। पहिलो, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको कुरा सुन्ने हो भने सेतो यो रातो मच्छिन्द्रनाथको मन्दिर अहिले जुन रातो बनाइएको छ त्यसलाई परम्परागत रूपमा सेतै बनाउनुपर्छ, तर त्यो सेतो बनाउने नाउँमा 18 गते चाहिँ मन्दिरभित्र प्रवेश गर्ने चाहिँ काम रोक्नु हुँदैन भन्ने उहाँको मनसाय देखिन्छ। पानीजु सङ्घको कुरा सुन्ने हो भने उहाँहरू विधि विधानअनुसार पूजा गरियोस्, त्यसको लागि साइट निकालियोस्, त्यसको लागि आवश्यक प्रक्रियाहरू गरोस् भन्ने उहाँहरूको चाहना छ। यसरी एकातिर केही कुराहरूले बाधा गर्ला नि कि भन्ने शङ्का छ भने अर्कोतिर कुनै किसिमको बाधा पनि देखिँदैन। तर सबै समूहबीच समन्वय, सहकार्य र सहमति भयो भने यो रातो मच्छिन्द्रनाथको मन्दिर अथवा करुणामयको मन्दिर पुनर्निर्माण कार्य सम्पन्न भई यही जेठ 18 गतेभित्र भगवानले आफ्नो वासस्थानमा प्रवेश गर्न पाउनेछ। यो हाम्रो लागि सबभन्दा सुखद र ठुलो र महत्त्वपूर्ण पक्ष हुनेछ र एउटा नेपाल र विश्वको लागि एउटा गौरवमय दिन हुनेछ, ऐतिहासिक दिन हुनेछ कि 10 वर्षपछि रातो मच्छिन्द्रनाथ करुणामय आफ्नो वासस्थान यही जेठ 18 गतेभित्र प्रवेश गर्यो भनेर हामीले गर्व गर्न सक्ने हामी हैसियतका हुनेछौँ। हामी माथि लागि यो लाचारीपन र यो केही गर्न नसक्ने भन्ने जुन आरोप हामीले खेपिरहेका छौँ त्यो आरोपबाट मुक्त हुनेछौँ र भगवान पनि पार्टीबाट आफ्नो वासस्थानमा पुग्नेछ। यो एउटा अत्यन्तै खुसियाली दिन हुनेछ। यो दिन आओस् भन्ने नै हाम्रो चाहना हो। तसर्थ अहिले भएका जति पनि विवादहरू छन्, समस्याहरू छन्, ती समस्यालाई संवाद, सहमति र सहकार्यबाट समाधान गरून् भन्ने नै हाम्रो मूल आशय रहेको छ भने र यो जुन ऐतिहासिक छ, यो मन्दिरको ऐतिहासिक रहेको छ, जुन यो मन्दिरको पुरातात्विक अवस्था रहेको छ, त्यो चाहिँ कायमी हुन आवश्यक छ। किनकि यहाँ चारवटा विगतमा सेतो रङ लगाउनको लागि यहाँ ढुङ्गाका ती भाँडाहरू पनि बनाएका रहेका छन् जुन हामी तपाईँलाई देखाइसकेका छौँ र यसले पनि यो मन्दिर सेती रहेको छ भन्ने बुझिन्छ भने त्यसकारण यो रातो होइन सेती बनाउनुपर्छ भन्ने जुन जनदबाब, जनआवाज र सबैको चाहना छ त्यसले परिपूर्ति गर्नुपर्छ भने त्यो हराइएको भनिएको भगवानको मूल ढोका जुन सुन जलप रहेको छ र आँखी झ्याल भएको र लोकेश्वरकै मूर्ति भएको खापा ढोका अहिले हराइरहेको अवस्था छ, त्यसलाई तत्काल खोजी गरियोस् र त्यो पुनर्स्थापना गरियोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विसन्तर शाक्य, क्यामराम्यान मिलन थापासँगै बिदा हुन्छु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।